नमस्कार, नेपाल संसार च्यानलमा हजुरहरूलाई स्वागत छ। निर्मला पन्तका हत्यारालाई तत्काल कानुनी दायरामा ल्याएर कारवाही गर्न सरकारलाई दबाब दिन शुक्रबार मुलुकभर प्रदर्शन गरिएको छ। सरकार निर्मलालाई न्याय देऊ भन्दै राजधानी काठमाडौंसहित मुलुकका विभिन्न 19 सहरमा स्वस्फूर्त प्रदर्शन गरिएको हो। प्रदर्शनमा हजारौं नागरिक सहभागी भए। घटनाको 52 दिन बित्दा पनि प्रहरीले दोषी सार्वजनिक गर्न सकेको छैन। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुर उल्टाखामकी निर्मलाको शव साउन 11 गते गाउँ नजिकै उखुबारीको आहालमा घोप्टो परेको अवस्थामा फेला परेको थियो। दोषीलाई जोगाउन प्रहरीले नै प्रमाण नष्ट गरेको आरोप लागिरहेको बेला खबरदारी गर्न सडकमा उत्रिएको हजारौं प्रदर्शनकारीले न्यायका लागि जागौं, न्याय हाम्रो अधिकार, मौन बसेको सरकार, किन बढ्दैछ बलात्कार, निर्दोषलाई यातना, दोषीलाई उन्मुक्ति, सरकारले देखायो लाचारी, त्यसैले हाम्रो खबरदारी, सरकार देखाऊ इच्छा, खै त महिलाको सुरक्षा जस्ता नारा लेखिएका प्लेकार्ड बोकेको थियो। काठमाडौँमा माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन बानेश्वर पुगेर धरनामा परिणत भयो। प्रदर्शनकारीले सडकमै बसेर 2 घण्टा धरना दिए। निर्मलाकी आमा दुर्गादेवीले न्याय पाउने आश फेरि पलाएको बताइन्। काठमाडौँवासी फेरि छोरीको हत्यारा पत्ता लगाउन दबाब दिनुभएको छ। न्यायका लागि लडिरहनु भएको छ, जसले गर्दा हत्यारा पत्ता लाग्छ भन्ने विश्वास छ। दुर्गादेवीले भनिन्, अब चाहिँ आश पलाएको छ। न्याय माग्न काठमाडौँ आएका निर्मलाका बाबुआमा यज्ञराज र दुर्गादेवी दुवै प्रदर्शनमा सहभागी भए। प्रदर्शनमा डाक्टर गोविन्द केसी, लेखक खगेन्द्र सङ्ग्रौला, मानव अधिकार कर्मी चरण प्रसाई लगायत लेखक, कवि, कलाकार, संस्कृतिकर्मी, बुद्धिजीवीको सहभागिता थियो। काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्मा, नेकपा केन्द्रीय सदस्य ठाकुर गैरेले प्रदर्शनमा ऐक्यबद्धता जनाए। शान्ति तथा मौन जुलुस भनिए पनि प्रदर्शन क्रममा अन्त्यतिर केही युवाले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए।